विद्यार्थी भाइ बहिनीहरू, आजको विषयवस्तु करेक्ट युसेज अफ आर्टिकल्सको बारेमा छ र त्यसको लागि मैले केही इनकरेक्ट सेन्टेन्सहरू पहिला लेखेको छु र त्यसको करेक्ट के के हुन्छ, त्यो करेक्ट रिजन समेत चाहिँ लेखेको छु र क्रमशः मैले एक एक गएर डिस्कसन वा छलफल गर्न गइरहेको छु। पहिलो हो, "The cycles are made in Nepal." The ए को बीमा छ, "The girls like sweets." यो दुइटै सेन्टेन्स आर्टिकल पोइन्ट अफ भ्यूले गलत छ। यसको सही हुन्छ, "Cycles are made in Nepal, girls like sweets." Cycles भन्दा अगाडि the use भएको छ, गर्ल्स भन्दा अगाडि पनि the use भएको छ, जुन चाहिँ आर्टिकल पोइन्ट अफ भ्यूले गलत मानिएको हुन्छ। किन? यी नाउनहरू साइकल्स र गर्ल्स दुइटै प्लुरल नाउन, जुन चाहिँ जेनरल सेन्समा युज भएको छ। त्यसैले प्लुरल नाउन्स जेनरल सेन्समा युज हुँदा आर्टिकल्सलाई एभोइड गरिन्छ वा there is no use of article हुन्छ। नम्बर 2, टूको एमा छ, "Pens that you gave me are very expensive." बीमा छ, "Chairs that you have are broken." यी दुइटै सेन्टेन्सहरू आर्टिकल्स पोइन्ट अफ भ्यूले इनकरेक्ट छन्। त्यसको correct, "The pens that you gave me are very expensive, the chairs that you have are broken." यी चाहिँ करेक्ट छन्। यसो भन्नुको कारण पेन्स जुन चाहिँ प्लुरल छ, त्यो चाहिँ पर्टिकुलर सेन्समा प्रयोग गर्दा दको युज गर्नुपर्छ। या "Pens that you gave me are expensive", त्योभन्दा अगाडि दको युज भएको छैन, तर त्यो चाहिँ पर्टिकुलर सेन्समा छ। त्यसैले "The pens that you gave me are very expensive" चाहिँ करेक्ट हो। अर्को छ, "Chairs that you have are broken." यो पनि पर्टिकुलर सेन्समा भएको छ। त्यसैले चेयर्सको अगाडि "The chairs that you have are broken" सही छ। कारण जस्ट यही छ, कुनै पनि प्लुरल नाउन्स पर्टिकुलर सेन्समा युज गर्दा दको प्रयोग गर्ने। Number 3, "She studies in morning." B, "I play in evening." थ्रीको C, "We rest in afternoon." यी तिनटै सेन्टेन्स आर्टिकल पोइन्ट अफ भ्यूले इनकरेक्ट छन्। त्यसको correct, "She studies in the morning, I play in the evening, we rest in the afternoon." यसमा इन मर्निङ छ, इन इभिनिङ छ, इन आफ्टरनुन छ, जुन चाहिँ भन्न मिल्दैन। यसमा in the morning, in the evening, in the afternoon मात्रै हामी भन्न सक्छौँ वा लेख्न सक्छौँ। In morning, in evening, afternoon भन्न र लेख्न मिल्दैन। अर्को छ नम्बर 4 को A, "The sun shines by the day and not by the night. He came here on the foot. She went there at the night." यी तिनटै आर्टिकल पोइन्ट अफ भ्यूले रङ, इनकरेक्ट सेन्टेन्सहरू छन्। त्यसको करेक्ट हुन्छ, "The sun shines by day and not by night." यहाँ by the day, by the night हुँदैन, बाई डे एन्ड बाई night मात्रै लेख्न सकिन्छ र सही पनि हुन्छ। यो एक्सप्रेसनको रूपमा छ, बाई डे, बाई नाइट।
अर्को चारको बीमा छ, "He came here on the foot." यसको सही हुन्छ "He came here on foot." यो पनि एक्सप्रेसन नै हो। On foot, on the foot गलत हुन्छ, किनभने यो एक्सप्रेसनमा आउँछ अन फुट। फोरको सीमा छ, "She went there at the night." यहाँ एट नाइट मात्रै लेख्नु छ, एट the night मिल्दैन, त्यसैले इनकरेक्ट छ। यसको करेक्ट हुन्छ "She went there at night." यसको रिजन छ, बाई डे हुन्छ, बाई नाइट हुन्छ, अन फुट हुन्छ, एट नाइट हुन्छ, होइन? योहरू हामी भन्न पनि सक्छौँ, लेख्न पनि सक्छौँ। त्यसैले यिनीहरूको पछाडि चाहिँ आर्टिकल युज गर्नु हुँदैन। Number 5, Mohan plays madal, Anu likes flute, Tabu learns Casio. यी तिनटै सेन्टेन्स आर्टिकल्स पोइन्ट अफ भ्यूले रङ और इनकरेक्ट मानिएको छ। यसको सही हुन्छ "Mohan plays the madal, Anu likes the flute, Tabu learns the Casio." यहाँ the madal, the flute, the Casio नभएको कारणले गर्दा यी सेन्टेन्सहरू रङ छन्। यसको कारण छ, म्युजिकल इन्स्ट्रुमेन्ट यदि, होइन, यी भर्बहरू जस्तै प्लेज, लाइक्स, लर्न्स युज भएको छ, त्यसपछि आउने जुन इन्स्ट्रुमेन्ट, म्युजिकल इन्स्ट्रुमेन्ट छ, त्यसको अगाडि दको युज गर्नुपर्छ वा गरिन्छ। तर "I have a harmonium, he gave me a Casio" पनि लेख्न सकिन्छ र भन्न सकिन्छ। कारण छ, म्युजिकल इन्स्ट्रुमेन्ट्स एज अब्जेक्टको रूपमा वा पोजेसनको रूपमा वा गिफ्टको रूपमा छ भने हामीले "I have a harmonium" वा "He gave me a Casio" भन्न सक्छौँ, लेख्न सक्छौँ। ए र एन चाहिँ उसको सेन्स भनेको साउन्डको अनुसार हामी युज गर्छौँ। नम्बर 6, सिक्सको एमा छ, "The most people like apples." बीमा छ, "The most of the people like reading books." यी दुइटै गलत छ। यसको सही हुन्छ "Most people like apples, most of the people like reading books." ल, मोस्टको तुरन्त पछि कुनै नाउन छ भने मोस्टसँग दको युज गर्नु हुँदैन। जुन the use भएको छ, त्यो गलत छ। यहाँ मोस्ट पिपुल, किनभने मोस्टको लगत्तै पछि पिपुल नाउन छ, त्यसैले मोस्टको पहिले आर्टिकल युज गर्नु हुँदैन। त्यस्तै छ, "The most of the people like reading books." यहाँ मोस्ट अफ पछि नाउन छ, त्यसैले मोस्टभन्दा पहिले आर्टिकल युज गर्नु हुँदैन वा the use गर्नु हुँदैन। Now number सेभेनको ए छ, "Ali does homework before the sun rise. I arrived here after the sunset. She always gets up at sunrise." यी तिनटै आर्टिकल पोइन्ट अफ भ्यूले गलत छ। यसको सही हुन्छ "Ali does homework before sunrise. I arrived here after sunset. She always gets up at sunrise." यसो कारण के छ भने बिफोर पछि जुन the sunrise छ, त्यो लेख्नु मिल्दैन, हुँदैन, बिफोर सनराइज नै हुन्छ। So Ali does homework before sunrise, the sunrise लेख्नु हुँदैन, दलाई एभोइड गरिन्छ। जस्तै बीमा, "I arrived here after the sunset." So after पछि जुन the sunset छ, द चाहिँ एभोइड गर्ने, मात्रै आफ्टर सनसेट हुन्छ। She always gets up at the sunrise, at sunrise मात्रै लेख्ने, दलाई एभोइड गरिन्छ। यहाँ कारण छ, the is avoided before, after, at sunrise or sunset. आजको लागि यति नै। अब म आफ्नो डिस्कसनलाई विराम दिन चाहन्छु। Thank you very much.